जुम्ला भन्ने बित्तिकै रसिलो स्याउ दिमागमा आउने म मात्रै होइन होला। अनि त्यो मिठो स्याउको रसमा मिसिएको हुन्छ त्यहाँका किसानको परिश्रम पनि। देवी बहादुर चन्दननाथ नगरपालिका निवासी एक पुराना किसान, जसले आफ्नो बारीमा 500 स्याउका रुखहरू लगाएका थिए र हरेक रुखमा थियो उनको ठुलो सपना, जीवनस्तर सुधार्ने। तर जुम्ला पनि मौसमको हिसाबले कहिले खडेरी त कहिले आवश्यकताभन्दा धेरै झरी, अनि कहिले असिना त कहिले धेरै हिमपात हुने ठाउँ। केही वर्ष अघिको कुरा हो। व्यावसायिक रूपमा स्याउ खेती गरेका देवी बहादुरले पहिलो पटक बाली बीमा भनेको एग्रिकल्चर इन्सुरेन्स गरेका थिए। तर त्यो देखेर उनलाई आफ्नै गाउँका मान्छेहरूले खिल्ली पनि उडाए। अनि त्यही साल भीषण असिना पर्यो, स्याउको बोटका पात च्यातिए, फल झर्यो, मेहनत खेर गयो। तर योचोटि देवी बहादुर एक्ला थिएनन्। हरेक स्याउका बोटको बीमा उनीसँग साथमा थियो। उनले बीमा कम्पनीलाई क्लेम गरे, निरीक्षण आयो, मूल्याङ्कन भयो। केही समयपछि उनको खातामा बीमा रकम आयो। त्यो पैसाले फेरि उनले मल, बिउ, औजार किन्न सके। उनले भने, मौसमी प्रकोपका कारण हामीमध्ये धेरैले ठुलो नोक्सानी बेहोर्नु परेको छ। यदि बीमा नगरेको भए यो साल त म ऋणमै डुब्थेँ। जुम्लाका त्यो एउटा गाउँमा रहेका किसान त उदाहरण मात्रै हुन्। नेपालमा अझै पनि लाखौँ किसानहरू प्राकृतिक विपत्तिलाई दैविक प्रकोप वा भगवानको लीला भन्दै आफ्नो बालीनाली नष्ट भएर घाटा लाग्दा पनि त्यो घाटाबाट थोरै भए पनि कसरी बच्न सकिन्छ भनेर केही नयाँ उपाय खोज्नेतिर कहिले पनि चासो दिँदैनन्। अनि घर घरमा पुगेको सिंहदरबारले आफ्नो कार्यक्षेत्रमा रहेका किसानलाई या त्यहाँ रहेका जनतालाई बिमाका फाइदाहरूको बारेमा शिक्षित बनाउने प्रयास नै गरेको छैन। अनि कतिजनालाई त बिमा भन्ने शब्द सुन्न पनि मन लाग्दैन होला। हुन त हाम्रो दिमागमा के छाप बसेको छ भने बिमा भनेको बाँच्दा भन्दा पनि मर्दा फाइदा हुने चिज हो। तर वास्तवमा त्यस्तो भने होइन, बिमा अपरिहार्य चिज हो। अनि अझै हामी कतिले त इन्सुरेन्स भनेको लाइफ इन्सुरेन्स भन्ने मात्रै बुझेका छौँ होला, तर इन्सुरेन्स धेरै कुराको गर्न सकिन्छ। नमस्कार, म प्रकाश सुवेदी। आजको यस भिडियोमा बिमा, इन्सुरेन्सका प्रकार र मर्दालाई मात्रै होइन बाँच्दा पनि इन्सुरेन्स किन आवश्यक छ भन्ने विषयलाई छिट्टो र मिठो तरिकाले एक्सप्लेन गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, एकदमै काम लाग्न सक्छ। कति बेला कस्तो प्रकृतिको दुर्घटना हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसैले बीमा भनेको जोखिम व्यवस्थापन गर्ने उपाय हो। जीवनमा कुनै पनि बेला विपत्ति जस्तै दुर्घटना, साधारण वा क्रिटिकल रोग, आगो लागि, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप, सवारी दुर्घटना जस्ता अनिश्चित समस्याहरू आउन सक्छन्। यी समस्याले आर्थिक भार त ल्याउँछै ल्याउँछ। अनि पीडामा परेको बेला टाउकोमा आइपर्ने आर्थिक तनाव आफूले बोक्नुको सट्टा बीमा कम्पनीलाई ट्रान्सफर गर्नु नै हो बीमा योजना। यसका लागि आफूलाई कस्तो कस्तो रिस्क कभर गर्नुपर्नेछ त्यही अनुरूप निश्चित बीमा शुल्क बुझाई निश्चित समय अवधिभित्र घटना भएमा क्षतिपूर्ति प्राप्त गर्ने शर्तसहित बीमा योजना खरिद गर्न सकिन्छ। अब अझै बीमालाई त कसरी बुझ्न सकिन्छ भने दुई पक्ष भनेको बीमा गर्ने व्यक्ति र बीमा कम्पनी बीच हुने लिखित सम्झौता पनि हो। अब मुख्य गरेर बीमा चाहिँ दुई प्रकारका छन्। एउटा निर्जीवन बीमा भनेको नन लाइफ इन्सुरेन्स र अर्को रहेको छ जीवन बीमा लाइफ इन्सुरेन्स। मैले सुरुमा सेयर गरेको जुन स्टोरी थियो त्यो स्टोरीको आधारमा चाहिँ आजको यो भिडियोमा मैले मेजर फोकस गर्न खोजेको नन लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको टाइप्सहरूलाई हो। प्लिज यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै माछ पुर्याउन चाहिँ सहयोग गर्नुहोला। अब हेरौँ, निर्जीवन बीमा नन लाइफ इन्सुरेन्स भनेको चाहिँ बीमा कम्पनी र व्यक्तिबीच कुनै निश्चित समयको लागि गरिने कन्ट्र्याक्ट हो। यो बीमा सम्पत्ति, सवारी साधन, कृषि, व्यापार व्यवसाय, पशुपक्षीहरूमा आइपर्ने क्षति वा दुर्घटनाबाट हुने हानिका लागि गरिन्छ। जस्तै गाडी ठोकियो, घरमा आगो लाग्यो, पसल डुब्यो, गाई मरे, धानबाली बगायो, यस्ता विभिन्न थरीका घटनाहरू घटिरहेका हुन्छन्। यस्तो घटना घट्दा बीमा कम्पनीले वास्तविक क्षतिपूर्ति क्लेम एमाउन्ट दिन्छ। नन लाइफ इन्सुरेन्समा जीवन बाहेकका कुराहरू जस्तै मुभेबल चल र इमुभेबल अचल सम्पत्तिको सुरक्षा हुन्छ। यद्यपि कतिवटा केसमा त मानिसको जीवनको केही भाग पनि समेट्छ, जस्तै एक्सिडेन्ट बिमामा जसमा हातखुट्टा भाँचियो, अङ्गभङ्ग भयो भने पैसा पाइन्छ। अब यी सबैका लागि चाहिँ बिमा गर्ने व्यक्तिले सानो प्रिमियम चाहिँ तिर्नै पर्ने हुन्छ। अब नन लाइफ इन्सुरेन्स या निर्जीवन बिमा पनि धेरै किसिमका हुन्छन्, जुन हामी धेरैले के हो भनेर कतिवटा त बुझेको पनि छैन होला। अब आज एकदमै डिटेलमा हामी यसको बारेमा पनि बुझ्नेछौँ। पहिलो रहेको छ प्रपर्टी इन्सुरेन्स वा सम्पत्ति बिमा। प्रपर्टी इन्सुरेन्स भनेको आगलागी, चट्याङ, भूकम्प, बाढी पहिरो आदि, विस्फोट र अन्य आकस्मिक घटनाबाट घर, अफिस, फ्याक्ट्री, मेसिन वा अफिस या फ्याक्ट्रीमा रहेका अन्य उपकरणहरूमा हुने नोक्सानीको लागि सुरक्षा दिने बीमा हो। अब यसभित्र पनि कस्ता कस्ता घटनाबाट हुने क्षति कभर हुन्छन् होला त? जस्तो स्ट्यान्डर्ड फायर इन्सुरेन्स भनेको आगलागीबाट हुने क्षति हुँदा पाइने बीमा। अर्को छ भूकम्प बीमा। त्यसमा पनि भूकम्पको कारण लाग्ने आगोबाट हुने क्षति र भूकम्पको कम्पनबाट हुने क्षतिबाट पाइने बीमा। अर्को आँधी हावाहुरीको कारण बन्द र छानो भएको संरचना तथा त्यसको भित्रको सामग्रीमा भएको क्षतिमा हुने कभरेज। अर्को छ बाढी बीमा। यसले विशेष परिस्थितिमा आएको बाढीबाट हुने क्षतिलाई कभर गर्छ, तर पाइप फुट्दा, पानी चुहिएर वा उचित निकास नभएर भएको क्षति भने कभर गर्दैन। त्यस्तै अर्को रहेको छ एक्सप्लोजन भनेको विस्फोट, एयरक्राफ्ट वा सवारी साधनको ठक्करले सम्पत्तिमा भएको क्षति अनि हिटर वा कुलर जस्ता मेसिनबाट आएको असामान्य धुवाबाट हुने क्षति, त्यस्तै हडताल वा जनआन्दोलनको कारण भएको सिधा क्षति आदि पर्दछ। अर्को दोस्रोमा रहेको छ हाउसहोल्ड इन्सुरेन्स या घरधुरी बीमा। यो भनेको एक प्रकारको सम्पत्ति बीमा हो जसले निजी घरलाई समेट्छ। यो बीमा योजनाले घर तथा घरभित्र रहेको सामग्रीहरू जस्तो फर्निचर, इलेक्ट्रोनिक्स, लत्ता कपडा आदि इत्यादिमा हुने क्षति वा हानि कभर गर्छ। साथै यसले घरमा वा घरधनीको कारणबाट हुने दुर्घटनाबाट अन्य व्यक्तिलाई भएको नोक्सानीको लागि पनि लायबिलिटी बीमा समेट्छ। यो बीमा योजना ती व्यक्तिहरूको लागि फाइदाजनक हुन्छ जसले आफ्नो घरलाई केवल बसोबासको लागि मात्रै प्रयोग गर्छन्। यदि घरलाई कमर्सियल युजमा भनेको कसैलाई भाडामा लगाउनु भएको छ अथवा कसैलाई गोडाउन दिनुभएको छ भने त्यस्तो प्रयोग गरिएको छ भने चाहिँ त्यस्तो अवस्थामा यो बीमा मान्य हुँदैन। तेस्रोमा रहेको छ agriculture and livestock insurance या कृषि तथा पशुपक्षी बीमा। यो बीमा भनेको नेपालको कन्टेक्स्टमा एकदमै इम्पोर्टेन्ट बीमा हो। यो बीमा नेपालमा 2069 साल माघ 1 गतेदेखि लागू गरिएको हो। यो बीमाले किसानहरूले उत्पादन गर्दा भोग्नुपर्ने विभिन्न प्राकृतिक प्रकोप जस्तै बाढी, खडेरी, आगलागी, असिना, रोग किरा तथा जङ्गली जनावरबाट हुने क्षतिबाट जोखिम व्यवस्थापन, रिस्क म्यानेजमेन्टमा सहयोग पुर्याउँछ। यस बीमामा बीमा गरिएको रकमको आधारमा सरकारबाट अनुदान, सब्सिडी पनि उपलब्ध हुन्छ, जसले बीमा शुल्क घटाउने काम गर्छ। हाल कार्यान्वयनमा रहेको कृषि, पशुपक्षी तथा औषधीय वनस्पति भनेको मेडिसिनल प्लान्टको बीमा योजनाहरू यस प्रकार छन्। बाली बीमा भनेको क्रप इन्सुरेन्स, फलफुल बीमा फ्रुट इन्सुरेन्स, तरकारी बीमा भेजिटेबल इन्सुरेन्स, माछा बीमा फिस इन्सुरेन्स, गाई भैँसी तथा चौपाया बीमा क्याटल इन्सुरेन्स, कुखुरा हाँस आदि पन्छी बीमा बर्ड इन्सुरेन्स, मौरी पालन बीमा बी इन्सुरेन्स आदि। यो बीमा प्रणालीले किसानलाई आकस्मिक क्षतिबाट बचाउन आर्थिक सुरक्षाको आधार प्रदान गर्छ। यो भनेको एग्रिकल्चर गर्ने कुनै एउटा फार्मरको लागि धेरै नै इम्पोर्टेन्ट हुन सक्छ। अर्को रहेको छ मोटर बीमा या मोटर इन्सुरेन्स भनेको गाडी, मोटरसाइकल, स्कुटी आदि सवारी साधनका लागि गरिने बीमा हो, जसले दुर्घटनाबाट हुने शारीरिक चोटपटक वा सवारीको क्षतिबाट आर्थिक सुरक्षा दिन्छ। यस बीमाले गाडीको क्षति मात्रै होइन, दुर्घटनामा अरू व्यक्ति भनेको थर्ड पार्टीलाई भएको नोक्सानी पनि कभर गर्छ। गाडी जमिनमा चलिरहेको वा ट्रान्जिटमा हुँदा हुने क्षति अनि गाडी चोरी भएमा पनि बीमाले क्षतिपूर्ति दिन्छ। मोटर बीमाभित्र पनि विभिन्न पोलिसीहरू छन्, जस्तै गाडीको बीमा, जसले आफ्नै गाडी वा तेस्रो पक्षलाई भएको क्षति कभर गर्छ। अर्को रहेको छ टु व्हिलर बीमा, जुन मोटरसाइकल वा स्कुटरको सुरक्षाको लागि हो। अर्को विशेष हामीले धेरै फोकस गर्ने अनि सस्तो रहेको थर्ड पार्टी बीमा, जुन केवल अरू व्यक्तिलाई भएको क्षतिमा मात्रै प्रयोग हुन्छ। अनि अर्को रहेको छ समग्र बीमा योजना, कम्प्रिहेन्सिभ कभर, जसले आफ्नै गाडी, तेस्रो पक्ष र चोरी आदिबाट हुने क्षतिहरू समेट्छ। र लास्टमा रहेको छ दायित्व बीमा, जसले तेस्रो पक्षको शारीरिक चोट वा सम्पत्ति क्षति तथा चालकको व्यक्तिगत दुर्घटनालाई कभर गर्छ। अब हामीलाई खासै धेरै इम्पोर्टेन्ट चाहिँ छैन होला, त्यही पनि बुझ्न एकदमै आवश्यक रहेको केही बीमा पोलिसीहरू छन्। एभिएसन बीमा र मराइन इन्सुरेन्स। एभिएसन बीमा भन्नाले बीमा यात्रु तथा अन्य व्यक्तिहरूले शारीरिक क्षति वा सम्पत्ति क्षति लगायतका जोखिमहरूबाट सुरक्षा प्रदान गर्छ। यस बीमाले चाहिँ विमान दुर्घटना भएमा या विमान धनी वा सञ्चालककर्ताहरूलाई वित्तीय सुरक्षा दिन्छ। साथै दुर्घटनामा घाइते वा मृत्यु भएका यात्रु तथा अन्य व्यक्तिहरूका लागि उपचार खर्च तथा सम्भावित कानुनी दाबीहरू, लस विथ ड्यामेज पनि कभर गर्छ। अनि मराइन बिमालाई सरल तरिकाले बुझ्दाखेरि सामान वा जहाजलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा बाटोमा हुन सक्ने दुर्घटना वा क्षति विरुद्धको सुरक्षा हो। समुद्रमा मात्रै नभएर तपाईँको सामान गन्तव्यमा पुग्दासम्म बाटोमा हरायो भने वा बिग्रियो भने मराइन बिमाले तपाईँलाई क्षतिपूर्ति दिन्छ। अब विविध अन्तर्गत चाहिँ धेरै किसिमका बिमाहरू पर्छन्, जस अन्तर्गत केही चाहिँ मैले यहाँ समेट्ने कोसिस गरेको छु। एउटा छ ट्राभल मेडिकल इन्सुरेन्स, यात्रा स्वास्थ्य बिमा। विदेश यात्रा गर्ने व्यक्तिहरूका लागि चाहिँ एकदमै विशेष आवश्यक हुन्छ यो। विदेशमा जाँदा आकस्मिक बिरामी परेमा वा उपचार गर्नु परेमा यसले खर्च कभर गर्छ। साथै अत्यन्त गम्भीर अवस्थामा विदेशबाट घर फर्काउन इमर्जेन्सी मेडिकल इभ्याकुएसनको लागि पनि लाग्ने खर्च यो बिमाले कभर गर्छ। अर्को छ व्यक्तिगत दुर्घटना बिमा, भनेको पर्सनल एक्सिडेन्ट हुँदाखेरि चाहिँ कभर हुने बिमा। व्यक्तिगत दुर्घटना बिमा वार्षिक भनेको एक वर्षको लागि हुने बिमा हो। यसले हिंसात्मक, आकस्मिक वा बाह्य कारणबाट हुने चोटपटक, अपाङ्गता वा मृत्यु भएमा क्षतिपूर्ति दिन्छ। यो जीवन बिमा वा स्वास्थ्य बिमा भन्दा केही फरक भने चाहिँ हुन्छ। अर्को रहेको छ समूह व्यक्तिगत दुर्घटना बिमा, भनेको यो बिमा कार्यालय, कम्पनी वा संस्थामा धेरै कर्मचारीहरूका लागि एउटै पोलिसीमा सबैलाई कभर गर्ने योजना हो। यसले दुर्घटनाबाट मृत्यु वा अपाङ्गता भएमा क्षतिपूर्ति दिन्छ। अनि अर्को एउटा रहेको छ सुन्दा पनि अचम्म लाग्ने बिमा, इमान्दारी ग्यारेन्टी बिमा। यदि कम्पनीका कुनै कर्मचारीले इमान्दारी गुमाई धोका वा ठगी गरेमा त्यसबाट हुने नोक्सानीको क्षतिपूर्ति यो बिमाले दिन्छ। त्यस्तै अर्को रहेको छ सार्वजनिक दायित्व बिमा, भनेको पब्लिक लायबिलिटी इन्सुरेन्स। कुनै पनि व्यापार वा व्यक्तिको कारण तेस्रो व्यक्तिलाई शारीरिक चोटपटक पुग्यो वा उनको सम्पत्तिमा क्षति पुग्यो भने कानुनी जिम्मेवारीबाट बचाउन यो बिमा गरिन्छ। त्यस्तै अर्को रहेको छ उत्पादन दायित्व बिमा, भनेको प्रोडक्ट लायबिलिटी इन्सुरेन्स। कुनै कम्पनीले बनाएको वा बेचेको सामानबाट कसैलाई चोटपटक वा क्षति पुगेमा क्षतिपूर्ति दिन यो बिमा प्रयोग गरिन्छ। अनि अर्को एउटा विशेष बिमा रहेको छ नगद ढुवानी बिमा, भनेको cash in transit insurance. Company वा कुनै पनि अफिसले क्यास एक स्थानबाट अर्को स्थानमा लैजाँदा चोरी वा हराएमा क्षतिपूर्ति दिन्छ। पैसा लैजाने आधिकारिक व्यक्तिको जिम्मेवारीमा हुने जोखिम कभर गर्छ। र अर्को रहेको छ समूह स्वास्थ्य बिमा, भनेको ग्रुप मेडिकल इन्सुरेन्स। कम्पनीका सबै कर्मचारीहरूको उपचार खर्च जस्तै अस्पताल भर्ना अनि कुनै मेडिसिनहरूको एमाउन्ट भयो, त्यस पछाडि कुनै टेस्टहरू गर्नु पर्यो भने आदिको खर्च चाहिँ कभर गर्ने योजना हो। अनि अर्को रहेको छ स्वास्थ्य बीमा। यो बिमाले व्यक्ति बिरामी हुँदा वा शल्यक्रिया गर्दा वा उसको मेडिसिनहरूमा लाग्ने खर्चहरू चाहिँ कभर गर्ने गर्छ। अब यो स्वास्थ्य बीमा चाहिँ नेपाल सरकारले पनि लागू गरेको छ, जस अन्तर्गत चाहिँ एक परिवारलाई 1 लाख बराबरको चाहिँ स्वास्थ्य सम्बन्धी कुनै पनि चेकअप गराउनको लागि चाहिँ बिमा योजनाले कभर गर्ने गर्छ। त्यसको पनि टर्म्स एन्ड कन्डिसनहरू चाहिँ विभिन्न प्रकारका रहेका छन्। अब यी त भए नन लाइफ इन्सुरेन्सका प्रकारहरू। नेपालमा बिमा सेवा लिने प्रवृत्ति धेरै कम देखिन्छ। सबैभन्दा पहिलो कारण भनेको चाहिँ जनचेतना र वित्तीय साक्षरताको कमी हो। अनि अर्को भनेको सामाजिक र सांस्कृतिक रूपमा पनि बिमालाई जीवनपछि पैसा पाइने योजना मात्र ठान्ने सोच छ। नयाँ किसिमका बिमा जस्तै travel insurance, health insurance, agriculture insurance के हो र यसले के कस्तो सुरक्षा दिन्छ भन्ने बारेमा राम्रोसँग बुझ्दैनन् पनि र बुझ्न पनि खोज्दैनन्। ग्रामीण तथा दुर्गम क्षेत्रका मानिसहरू अझै पनि बिमालाई अनावश्यक खर्च वा आवश्यकता नभएको कुरा ठान्छन्। त्यसको अलावा बिमा कम्पनीहरूप्रति विश्वासको कमी पनि अर्को एउटा ठुलो समस्या हो। धेरैले बिमा गरिसके पछाडि दाबी प्रक्रिया लामो हुने, बहाना खोज्ने, सेवा ढिलो दिने जस्ता अनुभव गरेका छन्, जसले गर्दा मानिसहरूबीच असन्तुष्टि फैलिएको छ। आर्थिक हिसाबले हेर्दा मध्यम तथा न्यून आय भएका व्यक्तिहरूले प्रिमियम तिर्न नसक्ने समस्या पनि छँदैछ। धेरैले त अहिले त म स्वस्थै छु नि, किन बिमा चाहिन्छ र भन्ने सोच पनि राख्छन्। यो समस्याको समाधानका लागि वित्तीय शिक्षालाई व्यापक बनाउनुपर्छ, दाबी प्रक्रियालाई छिटो र पारदर्शी बनाउनुपर्छ अनि ग्रामीण तथा डिजिटल पहुँच विस्तार गर्नुपर्छ र कानुनी संरचना भने विशेष सुधार चाहिँ गर्नै पर्छ। साथै जनमानसमा बिमा जीवनको सुरक्षा हो भन्ने सही सन्देश पुर्याउन सकियो भने मात्र नेपालमा बिमा सेवा प्रभावकारी रूपमा विस्तार हुन सक्छ। अब तपाईँलाई त बिमाको बारेमा जानकारी नै होला, तर बिमा के हो भनेर नबुझ्ने अझै पनि ठुलो समाज छ। त्यसैले तपाईँले एउटा सेयर गर्नुभयो भने यो भिडियो धेरैजनाको लागि ज्ञानको माध्यम पनि बन्न सक्छ। अनि तपाईँलाई आजको सामग्री कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ प्लिज नभुल्नुहोला। अनि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरी त्यो छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।